विद्युत नियमन आयोगको यस वार्षिकोत्सव कार्यक्रमका सभापति आयोगका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, आयोगका सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण आदरणीय एवं विशिष्ट अतिथिज्यूहरू एवं सहभागीज्यूहरू तथा आदरणीय महिला तथा सज्जनवृन्द, नमस्कार, अभिवादन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
म मेरो आफ्नो भनाइ साह्रै छोटो मात्रै राख्न चाहन्छु। सर्वप्रथम विद्युत नियमन आयोगलाई यस वार्षिकोत्सवको अवसरमा विद्युत नियमन आयोगको उत्तरोत्तर सफलताको कामना व्यक्त गर्न चाहन्छु। आयोगको वर्तमान नेतृत्वले एक वर्षमा धेरै उल्लेख्य कार्यहरू गरेको म आफै यो बिचमा केही समय विज्ञको रूपमा पनि आयोगमा काम गर्दाखेरि मैले पाएको छु र अहिले नेविप्रामा नेतृत्वमा बस्दै गर्दा आगामी दिनमा यही गतिमा बसे यसको चाहिँ नियामक ग्यापहरू, रेगुलेटरी ग्यापको पूर्ति गर्ने दायित्व पुरा गर्दै जाओस् भन्ने कामना, शुभकामना व्यक्त गर्दछु। नेविप्राले आफ्नो उत्पादन, विद्युत उत्पादन, प्रसारण, वितरण तथा सेवा पुर्याउने कार्यमा पर्ने नियामकीय रेगुलेटरी नियामकीय अप्ठ्याराहरूमा इआरसीसँग सहकार्य गर्दै जाने आश्वासन र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा नेविप्रा आफैले विभिन्न समयमा निभाउँदै आएको कतिपय नियामकीय भूमिका बिस्तारै कानुनले तोके अनुसार प्रतिस्थापित हुँदै इआरसी मार्फत हुँदै जाने नै छ। मैले एउटा इक्जाम्पलको लागि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन गर्ने व्यवस्थाको सम्बन्धमा भएका व्यवस्था जस्तै अन्य यस्ता नियामकीय ओभरल्यापहरू बिस्तारै ह्यान्डओभर स्मुथ तवरले हुँदै जानेछ भन्ने विश्वास लिन सकिन्छ। अघिल्लो आयोग सदस्य र अध्यक्षज्यूको टिमले तयार गरेको आधारशिलामा अहिलेका अध्यक्षज्यू र सदस्यज्यूहरू मार्फत द्रुत गतिमा battery energy storage system, pump storage power plant, electricity market, reserve capacity market जस्ता केही आइडेन्टिफाइड रेगुलेटरी ग्यापहरू पनि पुरा हुँदै जानेछ भन्ने शुभकामना व्यक्त गर्दै विद्युत उत्पादन, प्रसारण, वितरण सेवासँगै हालको विद्युत ऐन र संसदमा विचाराधीन विधेयक आएपछि पनि देखा पर्न सक्ने रेगुलेटरी डिसिजन मेकिङको ग्याप बमोजिमको आवश्यकतालाई पुरा गर्दै जानेछ र सहकार्य मार्फत ऊर्जा क्षेत्रको अभिवृद्धि गर्न सकौँ र ऊर्जाबाट समृद्धितर्फ जान सकौँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।